द्रौपदीसँग भेटेर फर्किएपछि केही दिन अरू म माता कुन्तीसँग बसेँ। त्यसबीचमा कृष्णले राजा धृतराष्ट्र, युवराज दुर्योधन तथा पितामह भीष्मसँग भेटेर कौरव र पाण्डवहरूको समस्याका बारेमा लामो छलफल गरे। दरबारमा नारीको दयनीय अवस्था अझ हेरि नसक्नु थियो। नारीकै न्युमा नारीकै लागि लड्छौँ भन्छन् पुरुषहरू, तर सबैभन्दा बेखबर पनि हुँदा रहेछन् नारी नै। हस्तिनापुर त मलाई झन् निस्सासिए झैँ लाग्यो। त्यहाँका प्रत्येक मान्छे अपराध मानसिकताले ग्रस्त जस्ता थिए। द्रौपदीलाई उनको इच्छा विरुद्ध आफ्ना पाँचै छोराहरूसँग विवाह गर्न बाध्य पारेकी कुन्तीप्रतिको मेरो आस्था पनि सर्लक्कै घटेको थियो। द्वारकाबाट खबर आयो भनी कृष्ण हामीसँग बिदा लिएर हिँडे। हिँड्नु अघि तिनले मलाई एकान्तमा धेरै पीडा पोखे। तिनको अभिव्यक्ति एक प्रकार माया लाग्दो पनि थियो। नैतिक रूपले नराम्रो गरी बाँधिएका तिनी मप्रति ज्यादै नै अनुरक्त भएर पनि टाढिन बाध्य थिए। भने, राधा, जीवन साह्रै नै अव्यवस्थित र आँधी बेहरीभित्र पर्यो मेरो। मैले इच्छा नगरेर अनौठो अनेकौँ अप्ठ्याराहरू बेहोर्न बाध्य भएँ। अझै पनि म तिमीसँग अन्तिमपल्ट माफी माग्छु। मैले तिमीलाई साथ दिन सकिनँ। कृष्णका आँखाहरू आँसुले भरिएका थिए। धेरै नै भावुक थिए तिनी। राधा, तिमीसँग सम्भवतः यो अन्तिम भेट हो मेरो। अब तिमी हिमालय खण्डतिर लाग्ने भयो, म दक्षिणतिर। यति छोटो जीवनमा यत्रो लामो यात्रा गरी तिमी फर्केर आउँछौ आउँदिनौ थाहा छैन। मै पनि आमाका गर्भदेखि नै युद्धभूमिमा परेको मान्छे। कुन युद्धमा वीरगति प्राप्त गर्ने हो थाहा छैन। त्यसैले तिमी मलाई माफ देऊ राधा, र यो अन्तिम विदाईलाई स्वीकार गर। तिनी मेरो कुनै पनि जवाफ नपर्खी रथमा गएर बसेर पछि नफर्किकन गइरहे। टाढैसम्म पुग्दा पनि तिनले पछि फर्केर हेरेनन्। साह्रै नराम्रो लाग्यो मलाई। मुटुको एक भागै चुँडिएर गए चाहिँ लाग्यो। साथै सँगै होन्जेल त रिसाउन घुर्क्याउन दुई चार शब्द भन्न पाइन्थ्यो, तर अब त साँच्चै नै सदाका लागि उनी टाढिए भन्ने लाग्नासाथ भक्कानिएर आयो मन। आँखाले वर्षाको पानी झैँ आँसु बगाए। माता कुन्ती केही बोल्नु भएन। कृष्णसँग छुट्टिएपछि अरू एक महिना जति म हस्तिनापुरमै बसेँ। यसबीचमा बाबा विदुरबाट धेरै ज्ञान र अनुभवका कुराहरू सुन्न पाएँ। विदुर साह्रै तटस्थ विचारका मान्छे लागे। हरेक विषयलाई तटस्थ भएर हेर्ने उनको नजरले मलाई पनि ठुलो परिवर्तन गर्यो। मैले पनि जीवनलाई नयाँ ढङ्गले हेर्ने दृष्टि पाएँ। विदुरको सङ्गतपछि म मनको एकोहोरो पीडा र वेदनाबाट मुक्त हुँदै गएँ। टाढिँदै गएपछि र मनको वयस्कताले पनि होला पहिला जस्तो कृष्णप्रति आसक्ति वा आवेग उत्पन्न हुने छोड्यो। मलाई माता कुन्तीले अनेकौँ तीर्थ व्रतहरूको महात्म्य सुनाउनु भयो, पूजाविधि आदि सिकाउनु भयो। तर भित्र मनमा भने मलाई ती कुरामाथि कुनै आस्था थिएन, तर बहस पनि गरिनँ। हस्तिनापुरमा बसुन्जेल माता कुन्तीले मलाई एक क्षण पनि छोड्नु भएन। उहाँले एक दिन भन्नुभयो, राधा, तिमी यो दुखी संसारतिर नलाग। छोरी मान्छेको यो यात्रा घातक हुन्छ। तिमी जवान छेउ, रूपवती छेउ, तिम्रो रूपले पुरुषहरूका मनमा पाप उमार्न सक्छ। पिल्ली पनि तिमी जस्तै जवान छे। तिमीहरूलाई पाइलै पछि खतरा देख्छु। बरु तिमीहरू मैसँग बस। पाण्डवहरू 13 वर्षका लागि वनवास लागे। म एक्ली छु। मेरो मन बहलाउने कुनै साथीहरू छैनन्। तिमी मेरो छोरीका रूपमा बस बाबु। तिमीलाई यहाँ मसँग बस्दा कसैले केही भन्दैन। बीचबीचमा तिम्रो कृष्णसँग पनि भेट भइरहन सक्छ। माता कुन्तीले हृदयदेखि नै त्यो अनुरोध गर्नुभएको थियो, तर मलाई त्यसरी बस्नु थिएन। मैले आफ्नै रोगी आमालाई त छोडेर हिँडेँ भने म उनीसँग किन बस्थेँ? मैले उम्कनका लागि भने, माता, हजुरका कुरा साह्रै जाति छन्, तर एकपल्ट मलाई केही तीर्थहरू घुम्ने इच्छा छ। केही वर्षमा म अवश्य फर्किआउँछु र सदाका लागि हजुरकै छोरी भएर बस्छु। तिनले मलाई रोक्न सकिनन्। करिब 2 महिनापछि पिल्ली र म हस्तिनापुरबाट बाटो लाग्यौँ। हिँड्ने बेला माता कुन्तीले हामीलाई न्याना लुगा र केही स्वर्ण मुद्राहरू दिनुभएको थियो। बाटामा चोरी डकैतीको खतरालाई बुझी थोरै स्वर्ण मुद्रा र केही खाद्यवस्तु लिएर बाटो लाग्यौँ। निकै टाढासम्म रथले हामीलाई पुर्याइदियो। हामीले अनवर यात्रीलाई रथले कहाँसम्म पुर्याउनु थियो र? केही कोस पर पुगेपछि हामीले रथलाई फर्काइदियौँ। मन त्यसै अमिलो भएको थियो। साराको अनुरोधलाई लत्याउँदै हिँडेकी थिएँ म तीर्थाटनका लागि। मनमा कुनै गहिरै अध्यात्म विश्वास नभएर पनि हिँडिरहेको थिएँ लगातार। पिल्ली पनि अब राम्ररी कुरा गर्न सक्ने भएकी थिए। त्यसका केही विशेषताहरू भर्खरै देखा पर्न थालेका थिए। त्यो त रमाइली पो रहेछ, बात बातमा हँसाउन सिपालु। मलाई प्राय गम्भीर हुनै दिन्न थिए बाटामा। यो यात्रामा पिल्ली मेरी अनौठी साथी बनी। कस्ता कस्ता साथीहरू छुटे। आज कहाँबाट मेरो यस्तो कठिन यात्राकी साथी हुन आइपुगी पिल्ली। छक्क पर्छु म जीवनको यो रूप देखेर। यात्रा कहिले गाउँ, कहिले जङ्गल, कहिले खोलाको किनारै किनार हुँदै निरन्तर अघि बढिरहेको थियो। मार्गमा बसाइ हिँड्नेहरू, व्यापारीहरू, गोठालाहरूसँग भेट भइरहन्थ्यो। ठुला ठुला गोठहरूमा बास बस्दै अघि बढिरह्यौँ निरन्तर। यात्रामा हामीलाई सबैभन्दा ठुलो समस्या थियो भाषाको। जति जति उत्तर गयो त्यति त्यति जनजातिहरूसँग भेट हुन्थ्यो। तिनीहरूको रहनसहन, वेशभूषा, खानपान सबै अनौठा लाग्थे। एक प्रकारले जङ्गली अवस्थामै रहेका पाइन्थे तिनीहरू। बाटामा पातलो पातलै भए पनि यात्रीहरू हिँडिरहेकै हुन्थे। व्यापारीहरू भने धेरै भाषा जान्दा रहेछन्। दक्षिणतिरबाट फर्किने व्यापारीहरूको साथ लाग्दै अघि बढ्यौँ हामी। उनीहरूलाई जस्तो हामीलाई पुग्ने हतार नभएकोले छोडिन्थ्यो पनि।
पातला बस्तीहरू भेटिन्थे। पशुपालनको व्यवसाय यता पनि थियो, तर हाम्रो ब्रजको जस्तो थिएन। यतापट्टि त्यस्तो उल्लेख्य प्रमुख पेसा भन्ने नै मानिसहरूले रोजेका रहेनछन्। जङ्गली कन्दमूल खाने, शिकार गर्ने, नाभो अन्नहरू सङ्कलन गर्ने तिनीहरूको चलन रहेछ। आइमाईहरू पनि पुरुषहरू सँगसँगै काममा व्यस्त देखिन्थे। मुस्किलले शरीर ढाकिएका हुन्थे नारीहरूका पनि, तर त्यहाँ लाज शरम भन्ने थिएन। सहज र स्वाभाविक देखिन्थे तिनीहरू। हामीलाई देख्नेहरू सबैले गौर गरेर हेर्थे, केही सोध्थे पनि, तर भाषाले गर्दा भावको प्रसारण कम हुन्थ्यो। दक्षिणबाट उत्तरतिर प्रशस्त साधु सन्तहरू गइरहने हुँदा हामीलाई पनि तिनीहरूले त्यस्तै तीर्थयात्री सम्झन्थे। बास बसेका ठाउँमा नारीहरूले सत्कार गर्थे। जे जस्तो भए पनि हामीलाई ठुलो सहयोग पुगे जस्तो हुन्थ्यो। हाम्रो उद्देश्य कहीँ पुगेर फर्कनु पर्ने थिएन। त्यसैले प्राय भेटिएका गाउँहरूमा हामी महिनौ बस्थ्यौँ, त्यहाँको भाषा सिक्थ्यौँ र तिनीहरूसँग ज्ञान गुणका कुरा गर्थ्यौँ। एकचित्त लाग्दा भाषा सिक्न त्यति गाह्रो नहुँदो रहेछ। पिल्ली पनि निकै बाठी भएकी थिए। हामी हरेक गाउँमा दक्षिणको सन्देश सुनाउँथ्यौँ। नारी र पुरुष बीचका समस्या र नारीको कल्याणका कुरा गर्थ्यौँ। कति ठाउँमा हामीलाई लोग्ने र सासूहरूले नै अप्ठ्यारो पार्थे। कति नारीहरू आफूलाई दासीका रूपमा स्वीकार गर्थे। हाम्रा कुरा तिनीहरू बुझ्दैनथे पनि। समाज र परिवारमा नारीको हैसियत कस्तो हुनुपर्छ भन्ने बारेमा म वक्तव्य दिइरहन्थेँ, तर त्यस्ता वक्तव्य सुन्न नारी होइन, तिनका लोग्नेहरू नै आउँथे। तिनीहरूलाई राम्रा कुराहरू स्वास्नीले सुन्ने होइन, आफैले सुन्ने हो भन्ने विश्वास थियो। कति पुरुषहरूले हाम्रा कुरा हाँसेरै उडाइदिन्थे। नारीका हकमा कुरा सुन्दा तिनीहरू छक्क पर्थे। म प्राय उदाहरणमा ब्रजकै नारीहरूको चर्चा गर्थेँ। कसै कसैले कहाँ कहाँ सुनेको तर नपत्याएको जसो गरी कृष्णको र तिनका पत्नीहरूका बारेमा सोध्थे। त्यसको उत्तर सुनेर अचम्मित हुन्थे तिनीहरू। महिना, 2 महिना, 6 महिना ठाउँ ठाउँमा बस्दै हामी मैदान छोडेर बिस्तारै उकालोतिर सर्दै गयौँ। पहाड चढ्दै गएपछि अनौठो आनन्द आउन थाल्यो। कहिले यस्तो पहाडी जीवन नदेखेका हामीलाई हिँड्न कठिन पनि थियो। काली लाग्दा भिरहरू, नदीका किनारहरू, अप्ठ्यारा चट्टानहरू पार गर्दै उँभै गइरह्यौँ। बाटामा हामीलाई खानेकुराको ठुलो समस्या पर्यो। धेरैजसो अवस्थामा हामीले जङ्गली केरा, तरुल र चिउराहरू खायौँ। जति जति अघि बढ्दै गयो उचाइ र चिसो पनि बढ्दै जान्थ्यो। हामीलाई माता कुन्तीले दिएका न्याना लुगाहरू पनि पुराना हुँदै गइरहेका थिए। बोकेका स्वर्ण मुद्राहरू पनि ठाउँ ठाउँमा खर्च हुँदै सकिँदै थिए। खुट्टाका कुर्कुचाहरू चरचरी फुट्न थालेका थिए। एक दिन त पिल्लीले यो यात्रा रोकौँ समेत भने। मैले भने, यात्रा अघि बढ्नका लागि हुन्छ, रोकिन वा फर्किन होइन। हामी यी मानिसहरू पुगिरहेका ठाउँमा पुग्न सक्छौँ। धेरै नै उचाइमा पुगिसकेका थियौँ हामी। एउटा ठुलो भेडी गोठ थियो। हजारौँ भेडाका बथान थिए र भेडालाई हेर्नका लागि कुकुरको प्रबन्ध गरिएको रहेछ। छुच्चा हुँदा रहेछन् त्यस्ता कुकुरहरू। झन्डै सिधाएका थिए कुकुरहरूले, तर नजिकै रहेका तिनका मालिकले हामीलाई बचाए। त्यही गोठमा बस्यौँ हामी 3 साता जति। धेरै थाकेका पनि थियौँ। 3 सातासम्मको त्यो बसाइले निकै तन्दुरुस्त पनि भयौँ। गोठ मालिक एकजना बुढा शेर्पा थिए। हप्ता हप्ता दिनको पालो पर्दो रहेछ तिनीहरूको। इसारामा र थोरै भाषाका भरमा हामीले बुझ्दा तिनीहरूका पनि सबै दाजुभाइकी एउटै पत्नी हुँदी रहेछन्। अझ अचम्म लाग्दो त के हुँदो रहेछ भने जेठो दाजु 20 वर्षको र कान्छो भाइ 1 महिनाको रहेछ भने पनि त्यो आइमाईले त्यो 1 महिनाको बालकलाई पनि पति मान्नु पर्दो रहेछ। ती बुढाका 4 दाजुभाइकी एक पत्नी रहेछन्, जसबाट सबैले 3-3 सन्तान जन्माएछन्। कुन सन्तान कसको हो भन्ने आमाले नै बताइदिँदी रहेछन्। पाण्डवहरूकै जस्तो झन्डै उस्तै मिल्दोजुल्दो चलन देखेर मलाई अचम्म लाग्यो। माता कुन्तीले कतैबाट यो शेर्पा परम्परा सुनेको त थिएन भन्ने लाग्यो मलाई। एक दिन बिहान उठ्ने बित्तिकै पिल्लीले भने, दिदी अब यहाँभन्दा माथि हामी जान सक्दैनौँ रे, योभन्दा माथि जान प्रशस्त बाक्ला न्याना कपडा चाहिन्छ भन्छन्। वास्तवमा हामी वस्त्रविहीन हुन लागेका थियौँ। शेर्पा बाबैसँग इसारामा र भाषामा केही कुराहरू भए। हाम्रो समस्यालाई तिनले बुझेछन्। भोलिपल्ट उनलाई भेट्न आएका कान्छा भाइलाई तिनले केही भने। 2 दिनपछि लेकबाट हाम्रा लागि भनी उनीका बाक्ला ओढ्ने बर्कीहरू ल्याइदिए। अझ माथितिर हिउँ पर्ने र लेक लाग्ने, सास फेर्न गाह्रो हुने हुँदा भरिसके अझै केही दिन तलै बसेर शरीरलाई बानी पारेर मात्र उँभो चढ्नु राम्रो हुन्छ भने तिनले। हामीलाई ती कुकुरहरूले पनि चिने। टाढा टाढासम्म घाँसे थुम्कीहरू थिए। ठुला ठुला रुखका जङ्गलहरू सकिएर पोथ्रा पोथ्री र घाँसे पाखाहरू सुरु भएका थिए। भालुको निकै डर हुँदो रहेछ एक्लै दोक्लै हिँड्न। शेर्पा बाबैले शेर्पा भाषामा के के भनेर एउटा कुकुर खोलेर ल्याई हामी दुवैलाई छुन लगाए। त्यसपछि हामी जता गए पनि त्यो कुकुर हाम्रो अघि अघि हुन्थ्यो। ठुलो शब्द गरी भुक्थ्यो। टाढा टाढासम्म उसको आवाज थर्किएको सुन्थ्यौँ। एक दिन लेकबाट एउटी आइमा आइन्। तिन शेर्पा बाबैकी पत्नी रहेछन्। तिनले हामीलाई अनौठो र रिसाएका आँखाले हेरिन् र शेर्पा बासँग निकै ठुल्ठुलो स्वरमा कराइन्। शेर्पा भने हाँसिरहे। केही बुझेनौँ हामीले। धेरै बेर तिनी रिसाइरहन्। हामीले शेर्पासँग प्रश्न गर्यौँ। एक हप्तामा पनि हामीले तिनको भाषा निकै बुझ्ने भएका थियौँ। तिनले हाँस्दै शब्द र इसारामा भने, हामी त्यो गोठमा बसिरहेको खबर सुनेर रिसाउँदै आएकी रहेछन्। कसैले सुनाइदिएछ, शेर्पाले गोठमा दुईटी आइमाई राखेर बसेको छ। हुन त हो, तिनले सोचिछन् बुढेसकालमा शेर्पाले बिहे गर्यो, तर हामी छोरीको उमेरका दुई युवतीलाई देखेर तिनी अलमल्ल भएकी थिइन्।
हामी बसुन्जेल शेर्पिनी बजै पनि त्यहीँ बसिन्। हामी पनि उनीसँग इसारा टुटेफुटे भाषामा कुरा गर्न थाल्यौँ। चाँडै घुलमिल भयौँ हामी। साह्रै सोझा हुँदा रहेछन् शेर्पाहरू, मेहनती पनि धेरै, सहयोग पनि पायौँ। हामीले मुक्तिनाथ नपुगी नछोड्ने भएपछि उनीहरूले आफ्नै एउटा छोरो साथ लगाइदिए। साह्रै अनकन्टार थियो बाटो। एक प्रकारले भन्ने हो भने बाटै थिएन। साह्रै थोरै मान्छे त्यता जाँदा रहेछन्। खास गरी दक्षिणतिरबाट आएका साधु सन्तहरू त्यतातिर जाने आउने गर्दा रहेछन्। बाटामा पनि एक दुई त्यस्ता साधु भेट्यौँ। तिनीहरूले हाम्रो भाषामा हामीसँग कुरा गरे। सँगै जाउँ, भोटेलाई छोडिदेऊ पनि भने। तर उहाँदेखि साथी ल्याएको युवकलाई हामीले छोडेनौँ। युवक दह्रो, बलियो र राम्रो थियो। हाँस्दाखेरि त्यसको रूपै अर्को। भाषाको समस्या भए पनि शेर्पा बाबै आमैको सङ्गतले हामी केही बुझ्ने बोल्ने भएछौँ। केटासँग टुटेफुटे भाषामा कुरा भइरहन्थ्यो। बेला बेला त्यो लजाउँथ्यो, बेला बेला छक्क पर्थ्यो। यात्रामा पिल्ली निकै आकर्षित भएकी थिए शेर्पा केटासँग। त्यस्तै शेर्पा केटाको निकटता एक क्षण पनि छोड्न मन गरिन। मलाई पिल्लीको माया लाग्यो। बिचरा युवतीमै विधवा हुन पुगे। त्यसलाई कति रहर थियो होला लोग्नेको, र त सारा आफ्नो भविष्यलाई बाजी थोकेर हाम फालेर हिँडेकी थिए पहिला। मैले मुसुक हाँसेर जिस्काएँ पिल्लीलाई। त्यो लाजले भुतुक्क भए। मानिस लजाएको कति राम्रो देखिन्छ अघि। सुन्दरता जति सबै लाजमै लुकेर बसेको हुँदो रहेछ। मानिस लजाएन भने त्यसको सुन्दरता प्रस्फुटित नै हुँदैन सायद। तर पिल्लीको लाज एकैछिनमा कतै बिलायो। त्यो गम्भीर भयो। मलाई झन् माया लाग्यो त्यसको। त्यो को थिए, कहाँ जन्मी हुर्केकी थिए? आज त्यो यो भिडमा उकालै हिँडिरहेकी छे मसँग र यो शेर्पासँग। म पनि त त्यस्तै। शेर्पा त हामीलाई कहीँ पुर्याइदिन केही समयको पथ प्रदर्शक थियो, तर पिल्ली र म त सदाका लागि सँगै हिँडेका यात्री। ऊ र मेरा बीचको प्रेम पनि अनौठो छ। एकअर्काप्रति हामी कति गहिरो मित्रतामा छौँ, तर त्यसका पछि त्यत्रो महान पृष्ठभूमि नै के छ र? जीवनको यो विचित्रतालाई सम्झेर म आफै अचम्भित हुन्थेँ। धेरै कठिन उकालो नाग्दै पुग्यौँ मुक्तिनाथ। नाम ठुलो, तर हेर्दा खासै केही थिएन त्यहाँ। एउटा प्वालबाट आगोको ज्वाला निस्किरहेको थियो। त्यो कहिल्यै निभ्दैन र युगौँदेखि त्यो त्यस्तै छ भन्ने किंवदन्ती थियो। मानिसहरूले ध्वजा पताका घण्टा चढाएका थिए। पुजारीले त्यसको महात्म्य बताए। सबै दुःखहरूबाट मुक्त पाइने ठाउँका रूपमा लिँदो रहेछ त्यस तीर्थलाई। हिउँ झौने उचाइमा रहेको त्यस ठाउँमा ठुला ठुला भोटे पिपलका रुखहरू थिए। मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ एउटै थियो। त्यो एउटै प्वालबाट आगो पनि र पानी पनि निःसृत भएको देखिन्थ्यो। तलबाट छङछङ पानी बगिरहेको र माथि आगोको ज्वालो बलिरहेको दृश्य नै चमत्कार जस्तो लाग्थ्यो। त्यसको त्यही अनौठोपनालाई नै मानिसहरूले ईश्वरको शक्तिको नाम दिएका रहेछन्। शेर्पाहरू त्यहाँका पुजारी थिए। त्यसैले शेर्पा युवकले सहयोग हामीलाई सजिलो बन्यो। प्रकृतिमा रहेका अनौठा अनौठा क्षमता हामीले देख्न कति छ कति बाँकी। हाम्रो साधारण बुद्धिले बुझ्न नसकेको कुरा हामीलाई ईश्वरीय लाग्छ। बुझिसकेपछि त्यो भौतिक बुझिन्छ। मुक्तिनाथको त्यो अनौठो दृश्यले अनेकौँ तीर्थयात्रीहरूलाई आकर्षण गरेको थियो। अत्यन्त जाडो थियो त्यहाँ। हामीसँग प्रशस्त लुगा कपडा थिएनन्। हावा चलिरहन्थ्यो, सिरोजी चिसो मुटु कमाउने। दर्शन गरिसकेपछि उसै दिन तल झरिहाल्यौँ। त्यहीँ रात कटाउनु सम्भव देखेनौँ हामीले। जानभन्दा फर्कन कठिन भयो हामीलाई। ओह्रालो झर्न धेरै गाह्रो पर्दो रहेछ। आधा बाटोसम्म त शेर्पा युवक साथी थियो हाम्रो। आधा बाटोदेखि हामीले झर्नु थियो आफ्नै भरमा। लगातार 7 दिनको यात्राले शेर्पा युवकसँग हाम्रो गहिरो मित्रता भइसकेछ। छुट्टिने बेलामा कता कता त्यसको माया लागेर आयो। त्यसले पनि निन्याउरो अनुहार लगाएर हेऱ्यो पिल्लीलाई। मसँग त्यति राम्रो घुलमिल नभए पनि पिल्लीसँग त्यो निकै हेलमेल भएको थियो। तिनीहरू आधा उधी बोलीमा र आधा उधी इसारामा कुरा गरेर हाँस्थे। त्यसबेला लाग्थ्यो तिनीहरूले छुट्टिनुपर्छ भन्ने बिर्सेका हुन्थे। तर दुईजनाले आफूहरू मात्र भएको बुझी हाँसेको पनि कति गहिरो अर्थ छ। तर समय र परिस्थितिले कुन चिजलाई एकै ठाउँ उभिन दिन्छ। फर्केर हामीलाई फेरि गोठ जानु थिएन। युवकलाई बिदा दिँदै गर्दा पिल्लीले आफूलाई सम्हाल्न सकिन। त्यसले आफ्नो गलामा कहिलेदेखि लगाएको सिपीको माला खोलेर दिए। युवक अलमल्ल परेर उभिरह्यो। धेरै बेर त्यसले समात्न सकेन। बिस्तारै मालालाई दुवै हत्केलामा थाप्यो र निधारमा छुवायो, दुवै आँखामा छुवायो। मैले इसाराले त्यसलाई घाँटीमा लगाउन भने बिस्तारै टाउको छिरायो। कस्तो राम्रो देखियो त्यो मालाले। उज्यालो खुसी भयो एक क्षण। अनि उसले पनि केही दिन चाहे झैँ आफ्नो शरीर हेऱ्यो। अनि झट्ट सम्झे झैँ उसले पनि गलाबाट एउटा जीमाला उतारेर पिल्लीको हातमा राखिदियो। तिनीहरूको आदान प्रदानले म आनन्दित भएँ। दक्षिण सागरको सिपी र हिमालको जीमाला साटासाट भएको थियो त्यहाँ। प्रेमको यस्तो मौन विनिमय मलाई साह्रै राम्रो लाग्यो, तर थियो त्यो अत्यन्त क्षणिक। छुट्टिने बेलाको यो दृश्य संस्मरण योग्य थियो। रुन त उनीहरू रोएनन्, तर एकान्तमा ती मालाले उनीहरूलाई सधैँ सम्झाइरहने थियो। हामी तल आइसक्दा पनि शेर्पा युवक माथि एउटा ढुङ्गामाथि उभिएर हामीलाई नै हेरिरहेको थियो। मैले त्यस शेर्पामा हस्तिनापुरबाट मसँग छुट्टिन लाग्दाको कृष्णको अनुहारमा जस्तो विवशता र पीडा देखेकी थिएँ। त्यो दिनभरि नै जस्तो पिल्ली चुपचाप हिँडिरहे, केही नबोली। कालीगण्डकीको तिरैतिर झरिरहेका थियौँ हामी। अखरिलो भिड थियो बाटो। अलिकति कुटौजी परी खुट्टा खुस्किएला सिधै गण्डकीको मुल्कामा परिने डर थियो। भित्तो समात्दै टुक्रुक्क बस्दै बिस्तारै झर्थ्यौँ हामी। तर त्यही बाटो कति सजिलै भारी बोकेर खुरुरु कुद्नेहरू पनि थिए। माछापुच्छ्रे हिमालको स्रोतले बनेकी गण्डकी मुक्तिनाथको दर्शन गर्दै बग्दी रहेछन्। तल बगरमा आएपछि देख्यौँ जताततै शालिग्राम लडिरहेका। ओहो, कति सम्पन्न थियो त बगर, कति पवित्र। एउटा एउटा शालिग्रामका लागि हुरुक्क हुने भारत भूमिका भक्तहरू यहाँ आइपुगे कति खुसी हुँदा हुन्। तीर्थाटनका लागि यता आउने साधु महात्माहरूले यही बगरबाट उठाएर लगेका शालिग्रामहरू पुजिँदा रहेछन् उतातिर। कुनै कवि गुनगुनाइरहे झैँ लागिरहन्थ्यो कानमा। माछापुच्छ्रे गिरी शिखरको पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ भुलभुले मूलभित्र। तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्यधाम, कालीगङ्गा भन न कसरी कुद्छौ शालिग्राम। यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको। छोए जस्तै अभय भगवान विष्णुका पाइलाले, बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले। झुमा मेरी अमर भएकी शैलकी देवदासी, लोटेका छन् विपुल जसका पीठमा केशराशि। यही सन्ध्यामा चमरी घिउमा दिव्य बत्ती जलाई, लैजानेछन् चरमगिरीको कन्दरामा मलाई। कालीगण्डकी त्यस बगरमा उभिएर मलाई पनि कविता गुनगुनाउँ जस्तो लाग्यो। सृष्टिको यति सुन्दर रूप मैले अरू कतै देखिनँ। त्यही ध्यानावस्थित बनु झैँ लाग्यो। किनारमा बसेर घन्टौँ हेरिरह्यौँ हामी दुवैले एक सुरले बगिरहेकी गण्डकीलाई। बगेको बगेकै एकैछिन पनि नरोकिएर कहाँ पुग्न चाहन्थिन् तिनी। बगिरहेको पानीलाई हेर्दा हेर्दै लाग्न थाल्यो, त्यो त आँसु हो धरतीको, जसले पखालिरहेको छ मनको मैलो र निर्मल गरिरहेछ मन। मलाई पनि लाग्यो सबै बग्यो मेरो मनको कलमस पनि त्यसै पानीसँग, र अनुभूत भयो निर्मल हुँदै गरेको मेरो मन। तर पिल्ली त रोइरहेकी थिए। त्यसका आँखाबाट कालीगण्डकीको पानीको अविराम गति झैँ बगिरहेका थिए आँसुका धारा। सोधिनँ उसलाई मैले केही पनि, किनकि ऊ किन रोएकी हो भन्ने मलाई थाहा थियो र सोधेँ उसले त्यो उत्तर नदिने थिए। सोचेँ बगिरहोस् त्यसको त्यो आँसु, रित्याएर उसैलाई एकपल्ट। जसरी बगेथे मेरा आँसुहरू सिद्धाश्रमका किनारमा कृष्णका सामु। आँसु बग्नुपर्छ एकपल्ट जीवनमा निचोरिएरै जसको पनि, नत्र बग्न नपाएको भित्रभित्रै सुकेको आँसुले सधैँ अनुहारमा छाया परिरहन्छ वेदनाको, पीडाको। साह्रै कठिन थियो हिमालय क्षेत्रको यात्रा। भौगोलिक विकटता, खानाको समस्या, बासको समस्या, यातायातको समस्या, समस्यै समस्या थियो। तर जडीबुटीको खानी थियो त्यो, जहाँ जे टिपेर खाए पनि औषधि थियो। प्रत्येक हरियो झारपात औषधि थियो। देवता र राक्षसहरूले अमृतको घडा तानातान गर्दा हल्लिएर पोखिएका केही थोपा अमृत परेको धरतीको त्यो कुनो यही थियो, जहाँ प्रत्येक ढुङ्गो, माटो, बोट र बिरुवा, हावा, पानी, अन्नदाना अमृतमय रहेछन्। तिनै तत्त्व खाएर बनिएको रगतले बाँचिरहेका मानिसहरू पनि ईश्वरकै अंश पाएका जस्ता लाग्थे। सहयोगी, इमान्दार, नैतिक र साधु। किन किन कालीगण्डकी किनारमा कुटी बनाएर बस्नु जस्तो लाग्न थालेको थियो मलाई। तर पिल्ली मानिन। उसले पनि, दिदी हामी चाँडै छोडौँ यो ठाउँ। यो नदीको बहिरहेको पानीले म भित्रको सारा पानी आँसु बनाएर बगाइरहेछ। म भित्र साह्रै ठुलो हुलमाल उठिरहेछ। सोच्दछु यो लगातार दक्षिणतिर बगिरहेको पानी आखिर बगेर त उही त पुग्दछ जहाँ मेरा आमा बाबा, आफन्त र समाज थियो, जहाँ म जन्मेर हुर्केकी थिएँ। दिदी आज मलाई साह्रै सम्झना आइरहेछ आफन्तहरूको। तर हामी कहाँ छौँ कहाँ होइन दिदी, हामी त हराइसकेका छौँ नि सारा आफन्तहरूबाट। पिल्लीका कुराले मलाई अर्को खालको भावुकतामा प्रवेश गराए। बोलिनँ केही तर हिँडेर उठ्यौँ। बोलिनँ केही तर हिँड्यौँ उठेर। कहिले भिड, कहिले खोज, कहिले नदीको किनार, कहिले पहाडको ताकुरा हुँदै महिनौँ लगाई हामी पूर्व लागिरहेका थियौँ। जाँदा जाँदै हामी साह्रै अनौठो ठाउँमा पुग्यौँ। चारैतिर पहाडले घेरिएको एउटा विशाल उपत्यकामा पुग्यौँ। आँखाले भ्याएसम्म हरियालीले भरिएको अत्यन्त उर्वर र मलिलो माटो थियो। पातलो बस्ती फाट्टफुट्ट भए पनि व्यवस्थित थियो। मानिसहरू साह्रै मेहनती रहेछन्, तर तिनीहरू त्रसित र आतङ्कित थिए। केही वर्ष अघि मात्र दक्षिणबाट आएको एउटा फौजले त्यहाँको राजालाई परास्त गरी नयाँ राजा स्थापित भएको रहेछ। आफूलाई गोपालवंशी भन्ने ती राजासँग मानिसहरू खुसी थिएनन्। त्यो उपत्यकामा पस्ने बित्तिकै हामीलाई देख्ने मान्छेहरू भाग्ने तर्किने गर्न लागे। कसैसँग पनि राम्ररी कुरा बुझ्न सकिएन। एउटा ठुलो पिपलको फेदमा आराम गरेर बसिरहेका बेला एउटा नौजवान हाम्रो अघि आएर परिचय भयो। हामीले आफूहरू तीर्थयात्री भएको र दक्षिणबाट वर्षौँदेखि यस यात्रामा निस्केको बतायौँ। हामीसँग उसले लामै अन्तर्वार्ता लिएपछि आफ्नो पछि आउनुहोस् भनी अघि लाग्यो। हामी सरासर उसका पछि लाग्यौँ। निकै बेर हिँडेपछि एउटा नगर जस्तोमा प्रवेश गऱ्यौँ। त्यो साह्रै ठुलो त थिएन, तर व्यवस्थित र सफा सुग्घर थियो। कुनै राजधानीको झझल्को दिन्थ्यो त्यसले। वास्तवमा त्यो राजधानी नै रहेछ। त्यो युवक त्यस देशको सिपाही रहेछ र त्यसले गुप्तचरीको काम गर्दो रहेछ। कुनै पनि नयाँ मान्छे राज्यमा देख्नासाथ त्यसलाई राजाको सामु पुर्याउने काम रहेछ त्यसको। हामीलाई पनि एउटा कचहरी जस्तो ठाउँमा पुर्याएर बस्ने आदेश दियो। बस्यौँ चुपचाप। त्यो निकै बेर हराएर आएर उसले फेरि पछि लाग्ने आदेश दियो। त्यसभन्दा भित्र अर्को राम्रो बैठक रहेछ जहाँ एकजना भव्य पुरुष अग्लो आसनमा थिए। 4-5 जना सशस्त्र सुरक्षकहरू पनि तैनात थिए। त्यस्ता सैनिक र राजाहरू कति देखे कि मलाई त्यसले कुनै प्रभाव परेन, तर पिल्ली भने डरले लगलग कामिरहेकी थिए। तोकिएको आसनमा बसेपछि अग्लो आसनमा बसेको मान्छेले हामीसँग अन्तर्वार्ता लिन थाले। सबै कुरा मैले फटाफट भन्दै गएँ। उनले सोधेको भन्दा विस्तृत जवाब पाएर ती छक्कै परे जस्ता देखिन्थे। तिनले त्यसरी अचम्भित हुनुपर्ने कुनै कुरा मैले भने झैँ लागेको थिएन। मैले आफ्ना सम्पूर्ण कुरा बताएर चुप लागेपछि तिनी आसनबाट ओर्लिएर तल आए, मलाई अभिवादन गरे। मैले अलमल्ल पर्दै अभिवादन स्वीकार गरेँ। तिनमा प्रसन्नता र भावुकता एकैसाथ देखा परेको थियो। मैले बोल्ने कुरै थिएन। उनैले भने, माता, तपाईँलाई आज यस नगरीमा पाएर हामी धन्य भएका छौँ। तपाईँको कीर्ति सारा संसारभरि फैलिएको छ। कृष्ण जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ तपाईँको कीर्ति फैलिएको छ। कृष्णले तपाईँलाई सारा तीर्थहरू घुमी घुमी खोजिरहेका छन्। तपाईँकै खोजीमा कृष्णको नेतृत्वमा हामी यहाँसम्म आएका थियौँ। बाबा पशुपतिनाथ र माता गुहेश्वरी यस उत्तराखण्डका सबैभन्दा ठुला शक्तिपीठ मानिन्छन्। तपाईँ तीर्थाटनमा हिमालय क्षेत्रतिर लाग्नुभएको सारा उत्तर तीर्थहरू घुम्दै 5 वर्ष हामी यहाँ आइपुगेका थियौँ। पूर्वमा कामाक्षदेखि उत्तरमा मानसरोवरसम्मको यात्रा तय गरी यहाँ आइपुग्दा एकाएक यहाँको राजाले हामीलाई शत्रु ठानी आक्रमण गरे। हामीले तीर्थयात्री हौँ समेत भन्न पाएनौँ। बिना कारण युद्धमा फँसेका हामीले एकै दिनमा यो राज्यलाई नियन्त्रणमा ल्यायौँ। राजाको मृत्यु भइसकेको थियो। त्यसपछि कृष्णले मलाई राज्यारोहण गराई यहाँबाट फर्किए। राजाको कुरा सुनेर म स्तम्भित भएँ। कृष्ण हामीलाई खोज्न यहाँसम्म आइपुगेका थिए भन्ने सुनेपछि एकाएक मन यति पग्लिएर आयो कि मैले आफूलाई थाम्नै सकिनँ। वर्षौँदेखि कठोर बनाउँदै ल्याएको मन एकाएक पग्लिएर पानी पानी भयो। मलाई ठुलो पश्चाताप लागेर आयो। मैले कृष्णलाई पटक्कै बुझ्न नसकेको बोध भयो। तिनी कामुक पुरुष थिए र हरेक राम्रा आइमाई भेला गर्ने अभियानमा थिए भन्ने मेरो अठोट भत्किए जस्तो लाग्यो। तिनका मनभित्र बसेको मेरो छाप कति दह्रो थियो भन्ने मैले वास्तवमा अनुमानै गर्न नसकिरहेछु। गोपाल वंशका ती राजा जयगुप्तले हामीलाई साह्रै ठुलो सत्कार गरे। वास्तवमा द्वारकामा कृष्णले गरेकै जस्तो खातिरदारी गरे। मन ज्यादै अस्थिर भयो। यत्रो वर्ष बिर्सिएको कुरा झलझली सम्झना आयो। हामीले त यात्राको क्रममा तिथिमिति सबै भुलिसकेका थियौँ। यतिसम्म कि आफ्नै उमेर पनि अब थाहा थिएन। एक दिन मैले राजालाई सोधेँ, हामी द्वारकाबाट हिँडेको कति वर्ष भयो भन्थे कृष्ण त्यसबेला। उनले भने, तपाईँहरू द्वारकाबाट हस्तिनापुरसम्म सँगै हुनुहुन्थ्यो रे। यो उत्तराखण्ड लाग्दा तपाईँ हस्तिनापुरबाट हिँडेको 5 वर्ष भइसकेको थियो। पहिलो एक वर्ष हामीले पुष्कर, नैमिषारण्य, शतपथ, कामाक्ष, विश्वनाथ आदि तीर्थहरूको भ्रमण गऱ्यौँ। तर त्यतातिर तपाईँ पुगेको कसैले पनि बताउन सकेनन्। विश्वनाथको दर्शन गरी गङ्गा स्नान गरेर कृष्णले तपाईँका नाममा ठुलो दान दक्षिणा गर्नुभयो काशीमा। एक वर्षपछि हामी फेरि द्वारका फर्क्यौँ। कृष्णको साह्रै खोजी भइरहेको रहेछ। दादा बलराम पनि त्यसै बेला तीर्थाटनमा निस्कन लागेका रहेछन्। कृष्ण पुगेपछि अब पालो गर्नुपर्छ भन्ने कुरा चलेछ। बलराम तीर्थाटनबाट फर्किएपछि फेरि अर्को वर्ष हामी यता लाग्यौँ। उनका कुराका हिसाबले हामी तीर्थाटनमा निस्केको 12 वर्ष जति भइसकेको थियो। यो 12 वर्षले मलाई झल्यास पाण्डवहरूको वनवासको स्मरण गरायो। उनीहरूको पनि अब गुप्तवासको समय आइसकेको हुनुपर्थ्यो। मलाई झलझली कृष्णको सम्झना आउन थाल्यो। तिनको मप्रतिको निष्ठाले म पग्लिसकेको थिएँ। मैले पिल्लीलाई भने, बहिनी, अब हामीले यो यात्रालाई स्थगन गर्नुपर्छ। बहुत घुम्यौँ हामी। जीवनको 12 वर्ष हामीले यो भ्रमणमा बिताइसक्यौँ। अब बाँकी वर्षहरू कुनै एक ठाउँमा पीठको स्थापना गरी त्यहीँ बसेर लोक कल्याणको कामना गर्नुपर्छ हामीले। झन्डै 3 महिनाको यात्रापछि हामीले कोशी नदी तरेका थियौँ। हामीसँग आएका युवकहरूलाई 15 दिनपछि फर्काइदिएका थियौँ। पहाडै पहाड, उकालो ओह्रालो, नदी जङ्घार हुँदै कोशी किनारमा आइपुग्दा हामी ज्यादै थकित पनि थियौँ। यसपालिको यात्रा पनि हाम्रो दिगदार लाग्दो भयो। उद्देश्यमूलक यात्राले दिगदारी पैदा गर्दो रहेछ। यसपालिको यात्रामा हामीलाई चाँडै द्वारिका पुग्ने इच्छा प्रबल भएको थियो। इच्छा मात्र प्रबल थियो, शरीर प्रबल थिएन। त्यसैले एक एकवटा स्वर्ण मुद्रा तिरी नाउँबाट हामी पारी तरेका थियौँ। माझीले नै हामीलाई विष्णु पादुका र दन्तकालीको महात्म्य बताएर त्यसको एकपल्ट दर्शन गर्ने सल्लाह दिएका थिए। दुवै तीर्थहरू नजिक नजिक नै रहेकाले हामी उत्साही भएका थियौँ। विष्णु पादुकामा मानिसहरू आफ्ना मृत पुर्खाहरूको उद्धार गर्नका निम्ति आउँदा रहेछन्। त्यहाँ आएर श्राद्ध गरेपछि पितृहरू पार तर्छन् भन्ने विश्वास रहेछ। हरेक वर्ष पौषे औँसीमा ठुलो भिड लाग्दो रहेछ। सत्ययुगमा भगवान विष्णुले टेकेको पाइला हुन् भनी ढुङ्गा पूजिँदा रहेछन्, जसमा मानिसका पाइलाको छाप जस्तो देखिने आकृति रहेछ। विश्वासलाई जेमा लगेर अल्झाए पनि कति सजिलै अल्झिन सकेको जस्तो लाग्यो मलाई। हामीले पनि सङ्लो र चिसो पानीमा स्नान गऱ्यौँ, पूजा गऱ्यौँ। पार तरे पनि नतरे पनि दिवंगत पिता वृषभानुको स्मरण गरी जल चढाएँ मैले। पिल्लीलाई पनि भने, उसले पनि आफ्ना पति र ससुराका नाममा जल चढाए। खुसी लाग्यो, कमसेकम तीर्थकै विश्वासमा भए पनि आफ्ना दिवंगत पितृहरूको स्मरण त गरियो कैयौँ वर्षपछि। यस्तो पवित्र तीर्थस्थलमा टाढा टाढादेखि मानिसहरू आफ्ना पितृहरूलाई तर्पण दिन आउने गर्दा रहेछन्। हामी त्यहाँ पुग्दा एउटा ठुलो लाभा लस्कर थियो, कुनै महाराजको सवारी जस्तो थियो त्यहाँ। हामीले पनि दर्शन गर्यौँ त्यस शिलाको, जसमा भगवान विष्णुका पाइलाका दाम हो भन्थे। त्यस भिडमा अलग्गै देखेका हामी दुईको परिचय मागिन् एक नारीले। हामीले पनि सहजै आफ्नो परिचय दियौँ। हाम्रो परिचय पाएपछि खुसी हुँदै पाखुरामा समातेर ताने जस्तै गरी तिनले एकजना प्रौढ पुरुषका अघि पुर्याइन् र तिनले हाम्रो परिचय तिनका अघि दोहोऱ्याइन्। ती पुरुष अलमल्ल परेर हेरेका हेरै भए। उनीहरूको परिचय पायौँ हामीले पनि। उनीहरू मेची नदीको पश्चिम दक्षिणमा अवस्थित एक अग्लो भूभागमा राजभवन निर्माण गरी बसेका कोचवंशी राजा वीरसिंह र तिनका तीन रानी तथा सुरक्षा सेनाहरू रहेछन्। उनीहरू पनि आफ्ना दिवंगत पितृहरूका तरण तारणका लागि आएका रहेछन्। मेरो परिचय पाएपछि राजा वीरसिंहले आदरभाव प्रकट गर्दै भने, तपाईँले वैष्णवी रूप धारण गरी द्वारकाबाट हिँडेको 12 वर्ष जति भइसकेको कुरा हामीले थाहा पाएका थियौँ। तपाईँको खोजीमा श्रीकृष्ण मकहाँ समेत आइपुगेका थिए। एकाएक आज भेट हुँदा साह्रै खुसी लागेको छ। उनीहरूकै रथमा चढाएर पुर्याए हामीलाई दन्तकाली पनि। माथिसम्म पुग्न सक्ने बाटो थिएन, तलैदेखि हिँडेर गयौँ। शिवपत्नी सतीदेवीले आत्मदाह गरेपछि प्रेमले पागल भएका शिवजीले मृत सतीदेवीको लास काँधमा हाली विश्व भ्रमण निस्केका बेला सतीदेवीको कुहिएको लासबाट दाँत झरेकोले त्यस तीर्थको नाम दन्तकाली रहेको भन्ने किंवदन्ती रहेछ। त्यहाँ पनि पूजाआजा गरियो। राजा वीरसिंहका रानीहरूसँग हामी घुलमिल हुँदै गयौँ। उनीहरूले कुरै कुरामा अर्जुनको प्रसङ्ग निकाले। अर्जुनले नागराज्यका राजा कौरण्यकी छोरी उलुपीसँग बिहे गरेका र ती उलुपी वीरसिंहकी जेठी पत्नी दिलुपीकी बहिनी रहेको कुरा थाहा भयो। अर्जुनसँग नाताले कृष्णसँग पनि उनीहरूको राम्रो सम्बन्ध रहेछ र कृष्णको कारणले हामीले स्वागत पाइरहेका थियौँ। दन्तकालीको पूजाआजा सकेर राजा वीरसिंहको सवारी चल्यो विराटनगरतिर। विराटनगरबाट पूर्व लाग्दा सिधै पुग्न सकिँदो रहेछ कोचनगरमा। रानीहरूले कुरा गरे, विराट राजासँग उनीहरूको पारिवारिक सम्बन्ध छ। विराट राजाले वीरसिंहका बुढाबुढी विराट राजाले वीरसिंहका बुढा बाबुकी छोरी विवाह गरेका थिए र आफ्नो सालो किचकलाई मन्त्री नियुक्त गरेका थिए। किचकले जे भन्छ राजा त्यो मान्न विवश थिए अरे। किचकको ठुलो दबाव छ विराटनगरमा भन्थे। तर हामी विराटनगर नपुग्दै बाटैमा थाहा पायौँ, अघिल्लो दिन राति कुनै गन्धर्वले किचकको वध गरिदिएछ। गन्धर्व पत्नीलाई हातपात गरे बापत उसले पाएको दण्ड रहेछ त्यो। किचक वधका कारणले सारा नगर बन्द थियो। मानिसहरू घरबाट बाहिर निस्कन सकेका थिएनन्। अहिले राजदरबारभित्र राजाको मन्त्रीकै सुरक्षा हुन नसकेकोमा राजाको ठुलो आलोचना भइरहेको थियो। वीरसिंहलाई यो यात्रा बडा अप्ठ्यारो परेको थियो। त्यत्तिकै जाउँ भने कसरी जाउँ, बसौँ भने त्यो दुर्दान्त शोकमा के बस्नु, वीरसिंह भन्दै थिए। हुन त हाम्रा किचक दाई सानैदेखि त्यस्तै अर्कालाई पिर पार्न मन गर्ने, आफूले चिताएको पुगेकै हुनुपर्ने स्वभावका थिए। आइसकेपछि अब दाह संस्कारमा भाग लिएरै जाने निर्णय गरे वीरसिंहले। शोकाकुल दरबारमा पुग्यो हाम्रो लावा लस्कर। साह्रै उत्तेजित भएका थिए किचकका भाइहरू। गन्धर्वकी स्वास्नी जो रानीकी सेविका थिए, त्यसैको लोग्नेले मारेको भनी गन्धर्व पत्नीलाई तिनीहरूले समातेका थिए। किचकको लाससँगै त्यसलाई पनि डढाउने भनी निर्णय गरिएको रहेछ। राजा विराट किङकर्तव्य विमूढ बनेछन्। राजा वीरसिंहका पछि पछि हामी पनि पुग्यौँ लास नजिक। क्षतविक्षत थियो लास। त्यस्तो बलियो मान्छेलाई मार्न सक्ने पहलमानै हुनुपर्छ भन्ने लाग्यो। लासकै छेउमा बाँधेर राखिएको रहेछ एउटी नारीलाई। इसारा गरिएतिर यसो लम्केर हेरेकी त म ठाउँको ठाउँ नै तर्सिए झैँ भासिए झैँ भएँ। बाँधेर राखिएकी थिइन् त्यहाँ द्रौपदी। हाम्रा चार आँखा भए। तिनले पनि तर्सिएर हेरिन् एकपल्ट र बिस्तारै आँखा मतिर केन्द्रित गर्दै टाउको हल्लाइन्। मैले बुझेँ उनीहरू गुप्तवासमा रहेछन् र किच्चकको वध पक्कै पनि भीमसेनले गरेछन्। मनमा नै सोचेँ, यिनीहरूले द्रौपदीलाई जलाउन त सक्दैनन्, तर यो गुप्तवासको रहस्य सार्वजनिक भए फेरि उनीहरूले 12 वर्ष वनवास जानुपर्ने थियो। घमासान युद्धको सम्भावना देखेँ मैले, तर त्यो कसैलाई भन्नुहुने कुरा थिएन। नभन्दै द्रौपदीलाई समेत बाँधेर शवयात्रा सुरु भएको केही छिनमै बाटोमै एकाएक कतैबाट गन्धर्वहरूले भयानक आक्रमण गरेछन्। मलामीहरूको भागाभाग भयो। द्रौपदी रुँदै दौडिएर दरबारमा आइपुगिन्। हेरी नसक्नु थियो तिनको अवस्था, देख्दै आँसु आउन खोज्यो। दाह संस्कार नै राम्रोसँग हुन सकेन। त्यहाँको अवस्था देखेपछि वीरसिंहले तुरन्तै आफ्नो सवारी चलाए। हामी त्यही रथमा चढेर पूर्व लाग्यौँ। कोचनगरमा हाम्रो ठुलो स्वागत भयो। खाने बस्ने कुराको साह्रै राम्रो व्यवस्था भयो। पालै पालो रानीहरू हामीलाई भेट्न आउने, सुख दुःखका कुरा गर्ने, हाम्रो यात्राका संस्मरणहरू सुन्ने गर्थे। धेरैजसो समय भने उनीहरूले मसँग कृष्णसँग प्रेम चर्चामा बिताउने गर्थे। ती कुराले उनीहरू खुसी देखिन्थे। पिल्ली पनि साह्रै रमाएकी थिए। अबको हाम्रो यात्रा स्थगन भएको थियो र व्यवस्थित जीवनमा फर्कँदै गरेकाले त्यो प्रसन्न थिए। समय समयमा राजा वीरसिंहले पनि मेरो सजिलो असजिलो चासो लिन्थे। समय बिताउन के गर्ने भन्ने समस्या भइरहन्थ्यो। वैष्णवी रूप धारण गरे पनि हामी त्यस्ता अन्ध विष्णुभक्त थिएनौँ। मूर्ति पूजामा त्यति विश्वास थिएन मेरो।
तीर्थस्थलहरूको भ्रमणलाई मैले त मनमा नै सांस्कृतिक तथा पुरातात्विक अध्ययनका दृष्टिले उपयोग गरेकी थिएँ। ठाउँ ठाउँमा अडेको हाम्रो विश्वासका अनौठा रूपहरूलाई हेरेकी थिएँ। कोचनगरमा पनि एउटा भव्य कालीको मन्दिर रहेछ। ती कोचवंशीहरू सोनितपुर र प्राय ज्योतिषपुर राज्यका आसपासबाट बसाइँ सरेर यता आएका रहेछन्। कामाक्षी माईको ठूलो प्रभाव रहेकोले जहाँ पुगे पनि कालीमातालाई इष्टदेवीका रूपमा मान्ने चलन रहेछ। दरबारकै परिसरभित्र एक भव्य कालीको मन्दिर थियो, जहाँ बिहानैदेखि सम्पूर्ण दरबारीहरू पूजापाठमा व्यस्त हुन्थे। मनमा जे भए पनि उनीहरूसँगै कालीमाताको दर्शन गर्न जान्थ्यौँ हामी पनि। दिउँसोतिर नगरका वरिपरि भ्रमण गर्थ्यौँ। नगरदेखि पूर्व रहेको मेची नदीको शीतल हावाले हामीलाई आनन्द दिन्थ्यो। मेचीका बगरमा गएर खुल्ला हावा र वातावरणमा स्नान गर्दा साह्रै आनन्द लाग्थ्यो। खोल्सा खोल्सी दह झाडी भरिएको थियो जताततै। मानिसहरू झुक्किएर भासमा परेर देख्दा देख्दै हराएका कथा अनगिन्ती थिए त्यहाँ। बाघ र हात्तीको डर पनि सदा रहिरहने गर्थ्यो। तर अत्यन्त मलिलो उर्वर जमिन रहेछ। अन्नबाली प्रशस्त उब्जनी हुने। घरेलु माटाका दहरा र कलात्मक भाँडाकुँडाका लागि प्रसिद्ध रहेछ यो नगर। दक्षिणतिरबाट आउने व्यापारीहरूले माटाका कलात्मक गरगहना, भाँडाकुँडा र सरसामान रमाउँदै किनेर लैजाने गर्दा रहेछन्। लडबिड गर्न अत्यन्त सिपालु कोच सेनाहरूले थुप्रै युद्धहरू लडिसकेको अनुभव पनि रहेछ। यस क्षेत्रमा कोचहरूको बहादुरीको चर्चा व्यापक रहेछ। सरल, सोझा र इमान्दार स्वभावका यिनीहरू सबैसँग मिल्न सक्ने रहेछन्। झुरुप्प झुरुप्प सयौं घरहरूको बस्ती एकै ठाउँ खाँदिएर रहेको र ती बस्तीका बीचमा एउटा ठूलो मुखियाको घर हुँदो रहेछ। प्रत्येक गाउँका मुखियाले राजाका प्रतिनिधिका रूपमा रहेर काम गर्ने, कर असुल्ने र न्याय निसाफ दिने गर्दा रहेछन्। यहाँ आएको 5-6 महिना जति त डुलेर घुमेर रमाएरै बित्यो। द्वारका जाने योजना मनमा राखेरै 6 महिना बिताइसकिएछ। यहाँबाट द्वारकाको दूरी पनि झन्डै 2 महिना जतिको हुनुपर्छ भन्ने अनुमान थियो मेरो। तर त्यो कुरा राजा वीरसिंहले भत्काइदिए। उनलाई पहिलोपल्ट द्वारिका पुग्न 27 दिन लागेको थियो अरे। रथमा घोडालाई बिस्तारै आराम गराउँदै जाँदा त्यति दिन लागेको बताए। द्वारका नगरको उद्घाटनका बेला उनी त्यहाँ पुगेका बताउँछन्। डुल्ने घुम्ने कुराहरू पनि सकिए। गफगाफका प्रसङ्गहरू पनि दोहोरिन थाले। समय पनि बिस्तारै बर्खा लाग्न थाल्यो। गर्मी झन बढ्यो भन्थे बर्खा। गर्मी झन बढ्छ भन्थे बर्खामा। पिल्ली फर्स्याली, रमाइली र विनोदी स्वभावको भएकाले जहाँ पनि त्यसका साथी भइहाल्थे। त्यो कहीँ कहीँ पुगेर मनोरञ्जन गराइरहेकी हुन्थे। रानीहरू पनि छिनछिनमा पिल्लीलाई बोलाइरहन्थे। एक प्रकारले मलाई प्रशस्त एकान्त प्राप्त भएको थियो। यस एकान्तलाई उपयोग गर्ने सम्बन्धमा एक दिन सोचेँ, मैले यत्रो लामो यात्रा गरेँ, अनेक अनुभवहरू भए। जहाँ जाँदा पनि जसले पनि पहिला त्यही यात्राको चर्चा गराउँछन्। कति भनिरहने, कुनै दिन भन्न नसकेला, मरिएला पनि, बरु लेखिदिन पाए कस्तो राम्रो हुन्थ्यो। यस्तो सोच आएपछि मन प्रसन्न भयो। समय कट्ने पनि हुने, विगतका स्मरण ताजा पनि बन्ने र वैशाख पूर्णिमाका दिन बिहानै नुहाई धुवाई गरी पूजापाठ सकी शुद्ध मनले लेखन कार्य प्रारम्भ गरेँ। सुरुमा यात्रा वृत्तान्त मात्र लेख्ने सोच थियो, तर लेख्न थाल्ने बेलामा विचार आयो, त्यति मात्र के लेख्नु, बरु आफूलाई स्मरण भएदेखि यताका सबै कुरा बेली विस्तार लगाउनु राम्रो होला। र मैले राजाका मद्दतबाट प्राप्त गरेका यी पातला धातुका पत्रहरूमा वैद्यहरूले बनाएको कालो मसीले लेख्न थालेँ। बितेको सारा कुराहरू सम्झँदै लेख्दै जाँदा कैयौँ ठाउँमा नराम्रो गरी रोएकी छु। लेख्दा लेख्दै कतिपल्ट लेखनलाई नै त्याग्न खोजेकी छु। मन भक्कानिएर आउने, विरक्त लाग्ने, रिस उठ्ने भइराख्यो प्राय सधैँ। तर यो लेखन कार्यमा मलाई पिल्लीले साह्रै मद्दत गरेकी छ। उसले नियमित नसुन्ने, जिज्ञासा नराख्ने, सुझावहरू नदिने गरेकी भए म यति वरसम्म लेखेर ल्याउनै नसक्ने थिएँ। एक प्रकारले भन्ने हो भने लेखाइकी सहलेखिका पिल्ली पनि हो। ठाउँ ठाउँमा पिल्लीकै चर्चा लेखेकी हुन्थे र उसलाई पढेर सुनाउँथे। त्यो खुसीले नाच्थे हाँस्थे पनि र भन्थे, दिदी तपाईँसँग हिँड्न पाएर म त अमर हुने भएँ। अचेल पनि दिउँसो एकान्त पाएँ भने उसको चर्चा भएका पत्रहरू निकालेर पढ्ने गर्छे। मेरो लेखाइका नियमित श्रोताहरू भइसकेका थिए, रानी तथा तिनका सुसारीहरू। कहिलेकाहीँ राजा वीरसिंह पनि जिज्ञासा राख्थे र सुन्ने गर्थे। तर रानीहरू मेरा स्थायी श्रोता हुन्। तिनीहरूको रुचिले नै मलाई लेख्न प्रेरित गरिरहेको पनि हो। सम्पूर्ण कथा लेखिसक्दा मलाई 7 महिना लागेको छ। भर्खरै एक हप्ता अघि मात्र मैले मेरा स्मृतिमा रहेका सबै घटनाहरूलाई क्रमबद्ध गर्दै कोचनगरसम्म आइपुगेको कथा समाप्त गरेकी छु। यस लेखाइमा ढाँटढुट र थपघट केही गर्नु परेको छैन। देखे भएका सत्य तथ्यलाई लेखिदिएको छु, भविष्यमा जन्मनेहरूले पढ्न पाउन् भनेर। भारतवर्षमा यस्तो युग पनि थियो र यस्ता मानिसहरू पनि थिए भन्ने कुरा यस अभिलेखले दिन सक्ला भन्ने लागेको छ। म आइमाई मान्छे, मैले लोग्ने मान्छेहरूका सत्ता सङ्घर्षलाई नजिकबाट देख्न पनि सकिनँ, भोग्नु परेन पनि। तर आइमाईको मनको पीर व्यथा र तिनको समाजमा रहेको अवस्थालाई पनि बुझेसम्म लिपिबद्ध गर्न खोजेकी छु। पाण्डवहरूले आफ्नो गुप्तवास समाप्त गरी सार्वजनिक भई फर्किएछन्। शर्तअनुसार आफ्नो पूर्व राज्य फिर्ता माग्दा दुर्योधनले कसै गरी दिन मानेनछन्। राजा धृतराष्ट्र र गान्धारीको कुरा पनि तिनले खाएनन् रे। कृष्ण सुलह गराउन गएका उनैलाई बन्दी बनाउन खोजेछन् दुर्योधनले।
युद्ध हुने निश्चित भइसकेपछि दुवैतर्फका राजाहरू आफ्नो समर्थनमा सहयोग माग्न देश देशावर घुम्न निस्किसकेका रहेछन्। बलराम युद्ध विरोधी हुनाले तिनी तटस्थ बस्ने, तीर्थाटनमा लाग्ने भएछन्। कृष्ण पाण्डवका पक्षमा उभिएछन्, तर पाण्डवहरू विश्व सम्पर्कबाट 13 वर्षदेखि टुटेका हुनाले कूटनैतिक सम्पर्कविहीन भएका कारण तिनीहरूले झिनो बाह्य समर्थन र सहयोग पाउने सम्भावना रहेछ। त्यो सहयोग पनि कृष्णको कारणले मात्र। यहाँ पनि कृष्णको सन्देश लिएर द्वारकाबाट मानिस आएका रहेछन्। राजा वीरसिंहले उपयुक्त समयमा आफ्ना सेनाले युद्ध मैदानमा उपस्थित हुने वचन दिएछन्। यो कुरा सुनेर रानीहरू डराए, तर राजालाई युद्धबाट रोक्नु नहुने र राजाले युद्धबाट भाग्नु पनि नहुने हुनाले रानीहरूले त्यो भाव व्यक्त गरेनन्। मसँग भने तिनीहरू पिरोलिन थालेका छन्। किचकको हत्यारा भीमसेन नै थिए भन्ने कुरा पनि तिनै मानिसहरूले सुनाए। त्यो सुनेर सबैजनाले विराटनगरको स्मरण गरेका थिए। युद्ध प्रारम्भ हुने तिथिमितिसहित फेरि हिजो साँझमा द्वारकाबाट कृष्णको सन्देश लिई मानिसहरू आइपुगेका छन्। अघिल्ला सन्देश वाहकहरूले म यहाँ आइपुगेको खबर लगेकाले यसपालि मेरा निम्ति पनि कृष्णले सन्देश पठाएका रहेछन्। राजाले कृष्णको अनुरोध पत्र पढी जोशका साथ आफ्ना सेनापतिलाई कुरुक्षेत्रतिर कुच गर्नका लागि सेना तैनात गर्ने आदेश दिए। सुतेर आइरहेका, बिदामा घर गएका सबै सेनाहरूलाई खबर गर्ने र हप्ता दिनको पुनर्ताजगी तालिम दिने आदेश दिएका छन् वीरसिंहले। मेरा नाममा कृष्णले पठाएको पत्र बडा संक्षिप्त छ। त्यसमा उनले लेखेका छन्, तिमी जसरी भए पनि अब द्वारका फर्क। तिम्रो रिस मरिसक्यो होला। माता कलावती साह्रै कमजोर हुनुभएको छ, तर तिम्रो समाचारले प्रसन्न पनि। हामी चाँडै कुरुक्षेत्रतर्फ जाँदैछौँ। भयानक विश्वयुद्धको तयारी भइरहेको छ। युद्धमा बाँचिएछ भने तिमीसँग मेरो द्वारिकामा भेट हुनेछ। कृष्णको यो पत्रले साह्रै पोल्यो मन। एकपल्ट मात्र तिनलाई देख्न पाए हुने भन्ने इच्छा बटारिएर आयो। मैले द्वारिका गएर के गर्नु जहाँ कृष्ण हुँदैनन्, सोचेँ। म पनि राजा वीरसिंहसँगै कुरुक्षेत्र जान्छु, जहाँ कृष्णसँग भेट हुन सक्छ। यो कुरा मैले राजा वीरसिंहसँग अनुरोध गरेँ। उनले गम्भीर भएर लामो मौनतापछि स्वीकृति दिएका छन्। मन प्रसन्न भएको छ। अब चाँडै हामी कुरुक्षेत्रमा पुग्नेछौँ, जहाँ कृष्ण र पाण्डवहरूसँग भेट हुनेछ। युद्धको दृश्य पनि देखिने भयो। यात्राको तयारीमा जुट्यौँ हामी पनि। पिल्ली साह्रै फुर्तिली भएकी छ। उसले यात्राका लागि आवश्यक तयारी गर्न थाली। यसपालि उसले यात्रालाई बढी व्यवस्थित गर्न खोजिरहेकी छे। रानीहरूले उसलाई उपहारका रूपमा दिएका गरगहना, लुगा कपडाहरूलाई पनि जतनसाथ पोको पारिरहेकी छ। पिल्लीमा नयाँ जीवनको सञ्चार भइरहेको देखिरहेकी छु। रानीहरू मलाई भेटेर गम्भीर हुन थालेका छन्। तिनीहरूको गम्भीरतामा मसँगको वियोग तथा युद्धमा पतिको संलग्नता दुवै छन्। युद्धमा गएको पुरुष फर्किन पनि सक्छ, नफर्किन पनि। आज कोचनगरको यस दरबारमा बास बस्ने अन्तिम रात हो। भोलि बिहानै हाम्रो यात्रा कुरुक्षेत्रतिर प्रस्थान गर्नेछ। यात्राको सम्पूर्ण तयारी पुरा भएको छ। मैले 7 महिना लगाएर लेखेर तयार पारेको यो आत्मकथा साथै लान सकिन्थ्यो, तर हाम्रो यात्रा अझै अन्यत्रतिर केन्द्रित रहेकाले सबैको सल्लाहमा यसलाई जेठी रानी दिलुपीका जिम्मामा छोडेर जाँदैछु। भविष्यमा उनीहरूले यसलाई द्वारिकामा पठाइदिने वचन दिएका छन्। 13 वर्ष अघि अनिश्चित यात्रामा निस्किएका हामी अब व्यवस्थित जीवनतिर फर्कन लागेका छौँ। मनमा प्रसन्नता छ, खुसी लागेको छ। सबै विगतका मनका कल्मष जति पखालिएको अनुभव भएको छ। 7 महिना लगाई लेखिएको आत्मकथामा मनका कुना कुनामा रहेका सबै कुराहरू पोख्न सकेकीले पनि मन हलुङ्गो भएको होला। अब मेरो मनमा कसैप्रति गुनासो छैन। संसार उघारो, उज्यालो र फराकिलो देखिरहेकी छु। बाबाजीले अन्तिम पत्र पनि पढी सिद्ध्याए। मानिसहरू कथा सुन्दा सुन्दा एकोहोरो र भावुक भइसकेका थिए। राधाजीका हस्ताक्षरका अन्तिम वाक्य सिद्ध्याएर बाबा मौन भएपछि पो सबैजना छ्याङ्ग भए झैँ भएछन्। हामी पनि कथाकै संसारमा घुमिरहेका रहेछौँ। आफ्नो वरिपरिको परिवेश नै बिर्सने गरी कति राम्ररी डुबिएछ, सपनामै पुगे जस्तो। मानिसहरू बसेका ठाउँमै कोही आङ तान्न थाले, कोही उठेर जिउ मर्काउन थाले, कोही झाडी जङ्गलतिर लाग्न थाले। पूर्वमा रिमरिम उज्यालो जस्तो देखियो। कुखुरा पनि बाँच्न थाले, उज्यालो हुन लागेको सङ्केत। पुरै रातै बितेछ कथामा, तर कोही चटपटाएन छन्। राति कथा वाचन भइरहेको बेला कति कतिखेर स्वयंसेवकहरूले प्लास्टिकका कपमा रातो चिया बाँडिरहेको सम्झना छ। दुईपल्ट जति पेट्रोम्याक्समा हावा भरिएको थियो। सुरु सुरुमा बाबा पनि अड्किँदै थिए, तर कथाले आफ्नो गति लिएपछि बाबा पनि कथाभित्रै लीन भएछन्। पानाहरू पल्टिएकै सायद तिनलाई पनि थाहा भएन होला। कथा सुनिरहेको बेला हाम्रा पछाडि बसेका महिलाहरू कति ठाउँमा रिसाउँथे, कति ठाउँमा रमाउँथे। खास गरी एक नङ्साले राधालाई भनिरहेका कुराले तिनीहरू जोसिएका थिए, खुसी पनि भएका थिए। गुनगुन गर्दै एउटा बोलेकी थिइन् बिस्तारै, हेर त कस्तो गरेका रहेछन्, उति बेलैदेखि हेपिएका हामी। अर्की छेउकीले चुप लाग्न भनेको पनि सुनिएको थियो। अब कथा समापन भएको सम्झी मानिसहरू आफ्ना घरतिर जाने, प्रातः कार्यमा लाग्ने सोच्न लागेका बेला माइकमा फेरि आवाज आयो। बाबाजी कथा वाचनकै धुनमा बोलिरहेका थिए। भोलिपल्ट बिहानै कोचनगरबाट उनीहरूको यात्रा प्रारम्भ भएको थियो।
राजा वीरसिंह, तिनका सेनापति र हात हतियारहरू एउटा रथमा थिए। राधा, पिल्ली उनीहरूका सामानहरू अर्कै रथमा थिए। सेनाहरू अघि अघि घोडा तथा पैदलमा थिए। निकै दिनको यात्रा हुनाले शान्त र धीमा गतिमा थियो हिँडाइ। ठाउँ ठाउँमा आराम गर्दै घोडाहरूलाई दाना खुवाउँदै खाना पकाउँदै खाँदै यात्रा अघि बढिरहेको थियो। बाटामा सिपाहीहरूले मृगहरूको शिकार गर्दै बोक्दै पनि गर्थे। यात्राभरि वनभोजका रूपमा मृगको मासुसँग खाना खाइरहे तिनीहरूले। जङ्गल, झाडी, फाँटिलो मैदान, नदीको किनार आदि अनेक प्रकारका ठाउँहरू नाग्दै अघि बढिरहे तिनीहरू। कति ठाउँमा बाघ चितुवासँग अलिक टाढा टाढैबाट जम्का भेट पनि भए। हाहा र हो गर्दै जङ्गलै थर्काउँथे सिपाहीहरू। थकान र अज्ञात भयलाई बिर्सन बास बसेका ठाउँमा ठुल्ठुला मुढाहरू जोतेर आगो लगाई त्यसकै उज्यालोमा नाचगान गरेर रमाइलो पनि गर्थे। नाचगानमा पिल्ली निकै सिपालु रहेछ। राधाले त्यत्रो लामो यात्रामा सँगै लिएर हिँडेकी, उसमा त्यो गुण छ भन्ने थाहै पाएकी रहेनछन्। पिल्लीले दक्षिण भारतीय गीत र नृत्यले सबैलाई चकित पारी कति ठाउँमा। तिनीहरूले धेरै कर गरेपछि ठाउँ ठाउँमा राधाले पनि केही गीतहरू गाइन्। ब्रजमा उनीहरूले गाउने गरेका प्रेम भावले भरिएका राधाका ती गीतहरूले युद्धमा हिँडिरहेका सिपाहीहरूलाई आफ्नो घर, पत्नी र प्रेमिकाहरूको स्मरण गरायो। मनमनमा दुखी भए तिनीहरू। त्यो कुरा बुझेर होला राजाले राधालाई गीत गाउन अनुरोध गर्नै छोडे। गीतको सट्टा राधाबाट उनीहरूले भारतवर्षको उनको 12 वर्षीय यात्राका कथाहरू सुन्न थाले। पछिल्ला कथाहरूमा त कति ठाउँमा पिल्लीले पनि रोचकता थप्थे। पिल्ली बोल्न थालेपछि एकपल्ट नहाँसी कोही सक्दैनथ्यो। उसको भाषा र प्रस्तुति दुवैले हाँस्न मन लाग्थ्यो। बाटामा युद्धबाट भाग्दै आएका घोडसवार र पैदलीहरूसँग पनि भेट हुन्थ्यो। तिनीहरू वीरसिंहको यो लर्कोसँग डराउँथे। युद्धको भयावहताले ग्रस्त भएका कतिपयले दिशा भ्रमका कारण त्यतातिर आइपुगेका हुन्थे। झन्डै 15 दिनको यात्रा भइसकेको थियो। कुरुक्षेत्र पुग्न अब एक साता लाग्ने अनुमान गर्थे बाटामा भेटिएका मानिसहरू। पैदलीहरू, घोडसवारहरू तथा रथारोहीहरू नै पनि थाक्न थालेका थिए। दैनिक एकहोरो यात्राले थकित हुँदै थिए। खानेकुराको भने राम्रो व्यवस्था भएकोले सिपाहीको स्वास्थ्य त्यति गिरेको थिएन। युद्धमा हिँडेका तिनीहरूको आत्मबल खस्न दिनुभएको थिएन पनि। त्यसैले राजाले वक्तव्य दिन्थे, सुनेर जोसिन्थे तिनीहरू। तर राजाले भगौटीहरूबाट जति नै तर्काउन र जोगाउन खोजे पनि एक दिन एउटा भगौटी सिपाही राजाको अघि लगलग काम्दै बडा दयनीय हालतमा उभियो। त्यसका शरीरभरि घावै घाउ थियो। कति दिनदेखि त्यो भोको र थकित थियो। शरीरका कपडाहरू च्यातिएका र खुट्टा सुन्निएका थिए। जिउडाल अनुहार हेर्दा बहादुर सेना जस्तो लाग्थ्यो। तर युद्ध मैदानमा भागेको त्यसप्रति राजाको सहानुभूति थिएन। तैपनि मानवताका नाताले त्यसका कुरा सुने। त्यसले भन्यो, महाराज, म विदर्भ देशको सेना थिएँ। हामी पाण्डवका पक्षबाट कुरुक्षेत्रमा लडिरहेका थियौँ। युद्ध साह्रै भयानक र विध्वंसकारी छ। सबै वीरहरूले आफ्ना घातक अस्त्रहरू प्रयोग गरिरहेका छन्। एउटै बाणले हजारौँलाई सखा पार्ने विस्फोटन गर्छन्। सबैभन्दा बिजोग छ पैदलीहरूको। युद्ध मैदानमा हजारौँ हात्ती घोडा मरिरहेछन्। सिपाहीको लास त कसले गन्ला? ठुला ठुला व्यक्तिहरूको व्यवस्थित दाह संस्कार हुन्छ। सामान्यहरूका लागि पहिले नै खनेर तयार पारिएका बडा बडा खाडलहरूमा सामूहिक गाड्ने काम हुन्छ। एउटा कुरा व्यवस्थित र अनुशासित छ, त्यो हो युद्ध अवधि। बिहान सूर्योदयदेखि सुरु भएको युद्ध सूर्यास्तमा स्थगित हुन्छ। युद्ध स्थगित भएपछि सबै दाजुभाइ जस्ता, मित्र जस्ता एकअर्कालाई भेट्ने, एकअर्काको स्वास्थ्यको ख्याल गर्ने, मारिएकाहरूका सम्झनामा शोक मनाउने आदि काम हुन्छन्। भीष्म पितामह ढलेपछि मैले खप्न सकिनँ। त्यस्ता वीर र वृद्धले पनि ढल्नु पर्यो, त्यो पनि अर्जुनका बाणले। हुन त युद्ध भनेपछि युद्धै हो, तर पनि म कमजोर रहेछु, खप्न सकिनँ युद्धको त्यो विभीषिका। म त आफ्नो घोडा लिएर भागेँ राति। 2 दिनपछि घोडा हिँड्न सकेन, त्यसलाई त्यत्तिकै छोडिराखेर हिँडेँ। म कहाँ आइपुगेँ, कता जाँदैछु केही थाहा छैन। भोको र बिखर्ची छु। महाराज दया होस्। राजा वीरसिंह त्योसँग साह्रै रिसाए। युद्ध मैदानमा भाग्ने सेनापति राजाको कुनै सहानुभूति हुँदैन। वीरसिंहले पनि त्यसलाई केही दिन मानेका थिएनन्। तर त्यसका कुराले प्रभावित भएकी राधाले आफूसँग भएको केही स्वर्ण मुद्राहरू दिएर चाँडै आफ्नो घर पुग्ने आशीर्वाद दिइन्। त्यो भगौटी सिपाहीको कुराले वीरसिंहका सिपाहीहरूमा पनि नराम्रो प्रभाव परेको थियो। मनमा कता कता तिनीहरू डराएका थिए। तिनीहरू राति बास बसेका ठाउँमा पनि त्यति जाँगरिलो भएर नाचगान गर्न छोडे। एक ठाउँमा बास बसेको उठेर भोलिपल्ट हिँड्न लाग्दा गन्तीमा 3 जना सिपाही पुगेनन्। कता गयो होला तिनीहरू? सबैले प्रश्न गरे। राजालाई ठुलो पिर पर्यो। अघिल्लो दिनको भगौटीको कुरोले ती डराएर भागेको हुनुपर्छ भन्ने अनुमान गरे सबैले। तर अलिक पर जङ्गलमा एउटा सिपाही त झुन्डिरहेको थियो रुखमा। त्यो दृश्यले भने सबै अवाक्क भए। युद्धमा बहादुरीका साथ जित्न वा मर्न हिँडेको एउटा सिपाहीले बीच बाटामा आत्महत्या गरेको थियो। त्यसले किन त्यसो गर्यो होला भन्ने झट्टै कसैले अनुमान गर्न सकेन। तर त्यो दृश्यलाई देखेर रुने एउटा सिपाही भन्दै थियो, अस्तिकै दिनदेखि बाटाभरि यो आफ्नै बिरामी आमा र सुत्केरी स्वास्नीको स्मरण गरिरहेको थियो। युद्धबाट फर्किने हो होइन, साह्रै बिजोग हुने भयो तिनीहरूको भन्दै थियो। हिजो राति धेरै बेरसम्म निदाएकै थिएन, गनगनाइरहेको थियो। थाकेको शरीर कति बेला निदाएछु थाहै भएन।
तुर्लुङ्ग झुन्डिरहेको त्यसको लासलाई तल उतारेर एउटा खाडल खनी दाह संस्कार गरियो। त्यस दृश्यले झन् नराम्रो प्रभाव पर्यो सिपाहीहरूमा। राजाले लामो वीरतापूर्ण वक्तव्य दिएर सिपाहीहरूको मनोबल बढाउन खोजिरहेका थिए, तर युद्ध विभीषिका सुनेर डराएका तिनीहरूको आत्मबल उचाल्न भने निकै गाह्रो परिरहेको थियो। जति जति यात्रा छोटिँदै थियो, बाटामा निराश, थकित र शोकाकुल बस्तीहरू भेटिँदै गए। गाउँमा पुरुषहरू एउटै थिएन, साना केटाकेटी र महिलाहरू मात्र फात्तफुत्त देखिन्थे। धेरै त बसेर रोइरहेका हुन्थे। एउटी पागल जस्ती आइमाईले राजाको रथलाई छेकेर कराई, ए राजा, मान्छे मार्न नजाऊ, त्यता त हत्याराहरूको बजार लागेको छ। हाम्रा छोराहरूको शिकार खेल्न व्यस्त छन् कुरुक्षेत्रमा ठुलाहरू। दाजुभाइको अंशबन्दाका लागि हामी सर्वसाधारण गरिबहरूको रगतले ती नुहाइरहेका छन्। हे राजा, तिमी जुन देशको भए पनि यी बिचरा जनताका छोराछोरीलाई बिना कारण किन मराउँछौ? यी हेर, मेरा चार भाइ छोरा र पति पाँचैजनालाई मराइदिए दुष्ट दुर्योधनले। तिनका पक्षमा लड्न गएका उनीहरू उतै मारिए। आज म रित्तो छु, मेरो काख र सिन्दुर दुवै मेटियो। तिनी बाटैमा लडीबडी गरेर रुन थाले। त्यो दृश्यले त धेरैका आँखा रसाए। राधा र पिल्ली एकोहोरो जस्ता भएका थिए। राधा आफ्नो रथबाट ओर्ली त्यस आइमाईको नजिक गएर उभिए। केही भन्न भनी गएकी, तर केही भन्न सकिनन्। त्यत्तिकै फर्केर आइन्, बसिन् आफ्नो रथमा। केही नबोलेका राजाले यात्रा अघि बढाए। बाटो छेउमा उभिएकी त्यो महिला कराइरहेकी थिए, नजाऊ छोराहरू, अकालमा मर्न नजाऊ। एउटा राजपरिवारको अंशबन्डाको झगडामा तिमीहरू अर्को देशका छोराहरू मर्न नजाऊ। स्वार्थीहरूका पक्षमा लड्न नजाऊ। जसकै पक्षमा लडे पनि तिमी अन्यायकै पक्षमा लडेका हुन्छौ। कुरुक्षेत्रमा लडिरहेकाहरू कोही पनि न्याय र सत्यका पक्षमा छैनन्। पापीहरूको विनाश लीला चलिरहेको त्यहाँ हामी सर्वसाधारण जनताका छोरा किन मर्छौँ? यात्रा जति जति अघि बढ्दै थियो, यात्रीहरूमा निराशा, पलायन र भयग्रस्तता बढिरहेको थियो। राजाको जोस पनि सेलाउँदै गएको थियो। युद्धको छर्कोले भेटेका केही मानिसहरूको स्थिति नै त्यो कति भयानक छ भन्ने अनुमान गर्न सकिन्थ्यो। अरू जहाँबाट भागिरहेका थिए उनीहरू त्यतैतिर गइरहेका थिए। आगोतिर बढिरहेको त्यस यात्रामा सहभागीहरू दिनदिनै घट्दै हराउँदै गइरहेका थिए। धेरैजसो पैदलीहरू समूह समूहमा भागिरहेका थिए। एक दिन बचेका सेनाहरूलाई सम्बोधित गरी राजाले भने, युद्ध भनेको वीरहरूका लागि हो। कायरहरू जहिले नि युद्धभूमिबाट भाग्छन्, नभागे ती त्यहीँ मारिन्छन्। कातरहरू नै सबैभन्दा पहिला मारिने गर्छन् युद्धभूमिमा। कातरहरूको ठुलो सङ्ख्याभन्दा बहादुरहरूको सानो झुन्डले धेरै काम गर्न सक्छ। आफूलाई अल्झाउने ठुलो भिडले आफूलाई पनि अभर पर्न सक्छ। तसर्थ जो जो भागे तिनीहरूलाई मैले क्षमा दिएको छु। अझै पनि हाम्रो यो समूहमा कसैलाई डर लागेको छ र घर फर्किने इच्छा छ भने म खुसीका साथ बिदा दिन्छु। जो साहसी र आँटी छ उनीहरू मेरा पछि आउनु। कातरहरूलाई यहीँबाट घर फर्कने स्वीकृति छ मेरो। राजाका कुराले सेनाहरू केही ताते, जमजमाए र राजाको जय जयकार गरे। आफूलाई कातर नभएको देखाउन प्रस्तुत गरे। लगातार 3 हप्तादेखिको यात्रापछि कुरुक्षेत्रमा पुगेको वीर सिंहको कोष सेना अलमल्ल परेको थियो। कुरुक्षेत्र सुनसान थियो। सिनु कुहेको दुर्गन्ध व्याप्त थियो। स्याल, कुकुर, गिद्धहरू आपसमा झम्टाझुम्टी गरिरहेका थिए। भत्केका रथहरू, मरेका हात्ती घोडाहरू, जताततै छरिएका हात हतियारको एउटा कहाली लाग्दो वातावरण थियो त्यहाँ। आँखाले भ्याएसम्म नै त्यसै विभत्स दुःख देखिन्थ्यो। लाग्थ्यो त्यहाँ यमराजले एक्लै दौड लगाएका थिए। कुरुक्षेत्रको त्यो रूप देखेर राधा बेहोस भइन्। राजा वीरसिंह आफै पनि लाटिए जस्ता भएका थिए। उनीहरू कुरुक्षेत्र पुग्दा 18 दिनको भयानक युद्ध समाप्त भइसकेको थियो। भारतवर्षका सम्पूर्ण वीरहरू मरिसकेका थिए र करोडौँ सेनाहरू समाप्त भएका थिए। कौरव र पाण्डवको गृहकलहले सम्पूर्ण भारतवर्षलाई अग्निमा होमेको थियो र कृष्णले खाण्डव वनमा लगाएको आगोमा परी मरेका वन्यजन्तु झैँ मारिएका थिए सम्पूर्ण पुरुषहरू। बाबाजीका यी कुरा सुनेर श्रोताहरू अलमल्ल परिरहेका थिए। अहिले बाबाजीका अघि कुनै पठ्य सामग्री थिएन। तिनी केही नपढी आफ्नै मनले फटाफट कथा भनिरहेका थिए, तर कथाको सिलसिला व्यवस्थित र पत्यारिलो थियो। तिनको अनुहार पहिलाको कथा वाचनमा भन्दा अहिले बढी गम्भीर र दुःखद जस्तो थियो। यो कथा भनिरहेको बाबा अघिको कथा भनिरहँदा भन्दा एकदमै अर्कै जस्ता भएका थिए। घर घर जान हतार गर्दै गरेर उठेर अलिक परसम्म पुगिसकेकाहरू पनि बाबाले फेरि कथावाचन सुरु गरेपछि फर्किएर आएका थिए। बाबाको यो पछिल्लो कथावाचन भने श्रोताहरूलाई हाउडी जस्तो लाग्यो। बाबाले हामीलाई त्यसै उडाउँदैछन् भन्ने सोच कतिले उडाउँदैछन् भन्ने सोचे कतिले कतिले चाहिँ त्यसका पछि पनि कुनै रहस्य हुनुपर्छ भन्ने ठाने। बाबा कथा भनिरहेका थिए। बिचैमा उसलाई रोकेर कृष्ण हुमागाईले सोधे, बाबाजी तपाईँले मुखैले कथा भन्न थाल्नुभयो, राधाजीले लेखेको कथा त अन्त्य भइसकेको छ, फेरि यी कुरा तपाईँलाई के का आधारमा बताउँदै हुनुहुन्छ? हुमागाईको प्रश्नले सारा वातावरण सुनसान भयो। बोल्दा बोल्दै बाबा चुप भए, श्रोताहरू पनि चुप भए। धेरैजनाले हुमागाईको प्रश्नको समर्थन गरे। हो हो, कृष्णले ठिक प्रश्न उठाउनुभयो, माधव विद्रोहीले थपे। प्रश्न गर्न पत्रकारहरू जमजमाएका थिए।
लेखनाथ र म चुपचाप थियौँ। हामीलाई पनि अनौठो लागिरहेकै थियो त्यो। पत्रकारहरूको प्रश्नले बाबा एकदमै गम्भीर र भावुक जस्ता देखिए। तिनको अनुहारको रङ नै परिवर्तन भयो। गला अवरुद्ध भए झैँ धेरै दुखी जस्ता पनि देखिए तिनी। निकै बेर कोरिए। सबका आँखा र कान बाबामा केन्द्रित भएका थिए र वातावरण शान्त थियो। निकै लामो मौनतापछि बाबा बोले। अहिलेको बाबाको आवाज पहिलाको जस्तो थिएन। त्यो त कहाँ कहाँ एकान्त गुफाभित्रबाट डोलिएर निस्किए जस्तो थियो। बाबा कुनै हजारौँ वर्ष अघिको युगतिर फर्किरहे जस्तो लाग्थ्यो। तिनले भने, यी कुरा म जान्दछु र भनिरहेको छु, किनकि त्यसबेला म पनि कुरुक्षेत्रमै थिएँ। सबै अलमल्ल भए। टुवाँ परेर बाबालाई हेर्न थाले। लेखनाथले कोट्याएर मलाई भने, म भन्थेँ नि, यी साधारण साधु होइनन्। त्यो त साबित भइसकेको छ, तर हुन चाहिँ को हो? मैले आफैसँग प्रश्न गरेँ। त्यति भनेर बाबा फेरि चुप भएका थिए। बाबाको मौनता अधैर्य भयो मानिसहरूलाई। लीला बरालले सोधिहालिन्, बाबा तपाईँ त्यहाँ कसरी हुनुहुन्थ्यो? को हो तपाईँ? फेरि निकै बेर बोलेनन् तिनी। मानिसहरूको धैर्यको बाँध टुट्न लागेको थियो। लामो सास तानेर आफू बसेको आसनमा स्थिति बदलेर निकै कठिन लामो अनुभव गरी तिनी बोल्न थाले। कौरव र पाण्डवहरूको पारिवारिक युद्धको ज्वालाले जलेर भस्म हुन नसकेको कालो ठुटो हुँ म। म सम्पूर्ण युद्धको अन्तिम पात्र, अन्तिम योद्धा र अन्तिम श्रापित व्यक्ति हुँ। मैले त्यहाँ सबै प्रकारका युद्ध अपराधहरू देखेँ। सबै अनुशासनको बलात्कार भएको देखेँ। जित्ने लिप्साले ग्रस्त मानवीय अहमको घिनलाग्दो दृश्य देखेँ। म त्यो सबैभन्दा अभागी र निर्दोष दण्डित व्यक्ति हुँ जसले कुरुक्षेत्रको त्यस युद्धको सम्पूर्ण दोष आफ्नो टाउकोमा बोकेर बाँचिरहनु परेको छ। म कृष्णबाट दण्डित र श्रापित पापिष्ट घोषित महाअभागी अश्वत्थामा हुँ बाबु हो। म युगौँदेखि मर्न नसकी घुमिरहेको एक अभागी द्रोणपुत्र अश्वत्थामा हुँ। सुनसान भयो जनसमूह। बाहिरको सास बाहिरै, भित्रको सास भित्रै भयो मानिसहरूको। आँखा झिम्किएनन् कसैका पनि। कतिका अनुहार पहेँला भए, केहीका आँखा आँसुले भरिएका थिए। मैले लेखनाथलाई च्याप्प समातेँ। ऊ शान्त थियो, मानौ त्यसलाई त्यो कुरो पहिल्यै थाहा थियो। निकै बेरपछि चिन्तामणि दाईले सोधे, बाबा तपाईँलाई त बाल हत्याको आरोप लागेको छ होइन र? तपाईँले पाण्डवका सुतिरहेका पुत्रहरूलाई शिरच्छेदन गर्नुभएको थियो भन्छन् पण्डितहरू। हो, मैले पाण्डव पुत्रहरूको हत्या गरेको हुँ। युद्धले मातेको मस्तिष्कमा प्रत्येक अघि पर्ने व्यक्ति शत्रु देखिन्छ। अझ हार्दै गएपछि प्रथम प्रहार गर्ने प्रवृत्ति बढ्दै जान्छ। मैले कुरुक्षेत्रको युद्धलाई धर्मयुद्धको रूपमा हुन्छ भन्ने सुनेको थिएँ प्रारम्भमा। केही दिन त्यो युद्ध धर्मयुद्ध जस्तै थियो, सबै नियममा थिए। तर बिस्तारै त्यहाँ षड्यन्त्रहरू हुन थाले। झुक्क्याएर मार्न थालियो, पछाडिबाट प्रहार गर्न थालियो, निहत्थालाई मार्न थालियो। सारा युद्ध एकाएक विकृत भयो। युद्धका निम्ति बनाएका सबै शर्तहरू बेशर्त हुँदै गए। युद्ध अपराधले पराकाष्ठा नाग्दै गयो। पाण्डवहरूले युद्धमा ज्यादा अनुशासन भङ्ग गरे। कौरवहरूले उनीहरूमाथि वर्षौँसम्म गरेको षड्यन्त्रको बदला पाण्डवहरूले युद्धभूमिमा लिए। उनीहरूले युद्धनीति विपरीत नपुंसक शिखण्डीलाई ढाल बनाई भीष्मको वध गरे। मर्दै नमरेको मलाई मरेको प्रचार गरी पुत्र शोकले ग्रस्त मेरा पितालाई निशस्त्र अवस्थामा मारे, शिरछेदन गरे। युद्ध स्थगित भएका बेला जयद्रथको वध गरे। भाँसिएको रथको पाङ्ग्रो ठेल्दै गर्दा कर्णको हत्या गरे। गदा युद्धको नियम विपरीत सन्नीमा प्रहार गरी दुर्योधनको हत्या गरे। एकपछि अर्को नियम विरोधी खेलबाट पाण्डवहरूले कुरुक्षेत्रलाई रङ्गाए। म पाण्डवहरूका यी सब कृत्यहरूबाट विक्षिप्त भइसकेको थिएँ। खास गरी मेरा पिता द्रोणलाई मेरो मृत्युको हल्ला फैलाई पुत्र शोकको भ्रम उत्पन्न गराई मराएको कुराले म साह्रै नै व्यथित थिएँ। मलाई गहिरो बदलाको भावना उठेको थियो। तिनीहरूमा पनि पुत्र शोकको भयानक पीडा दिलाउने मेरो इच्छाका कारण मैले निधाएका पाण्डव पुत्रहरूको वध गरेको हुँ। पाण्डव पुत्रहरूलाई बदलाको भावनाले हत्या गरे पनि उत्तराको गर्भमा त प्रहार गर्नु नहुने नि तपाईँले। गर्भवती स्त्रीको सम्मान गर्नुपर्ने ज्ञान ऋषिपुत्र तपाईँमा थिएन? पछाडिबाट आएको प्रश्न थियो यो। बाबाले बोले, ज्ञानको कुरा शान्त अवस्थामा मात्र हो। युद्ध अवस्थामा बुद्धि विवेक सबै लुप्त हुन्छ। ज्ञान बुद्धि विवेक सक्रिय रहेसम्म युद्धै हुँदैन नि। जब अहङ्कार बढ्छ, घमण्ड बढ्छ, अहमले जित्छ अनि जायज नाजायज सबै एकै हुन्छ। म पनि युद्धले मातेको थिएँ। मेरो दिमागमा एउटै पूर्वाग्रह थियो कि पाण्डवहरू निसन्तान हुनुपर्छ, जन्मन लागेको अभिमन्युको वंशलाई पनि सखाप गर्नुपर्छ भन्ने मूढ बुद्धि सक्रिय भएको थियो। मैले त्यत्रो युद्धमा गर्न नहुने गरेको अपराध त्यही एउटा थियो। त्यो अपराधलाई आधार बनाई कृष्णले मलाई निशस्त्र गरी छोडिदिए। उनले त्यसबेला मेरो निधारमा गरेको प्रहारको यो घाउ गाडे पल्टियो, जस्तै जडीबुटी पनि निको भएन। विषाक्त हतियारको प्रयोग गरेछन् तिनले। दङदङ्ती गनाएको कुहिएको घाउ निधारमा बोकेर 5000 वर्षदेखि म यस पृथ्वीमा घुमिरहेको छु। यस धरतीमा भइरहने अनेकौं परिवर्तनहरूलाई देखिरहेको छु। म घाउ नै घाउले भरिएको, कहिल्यै नमर्ने युद्ध अपराधीको दण्ड भोगिरहेको एक निर्दोष ब्राह्मण पुत्र हुँ, जसले त्यस युद्धको विजय अपराजय दुवैमा कुनै फल पाउनुपर्ने थिएन। तिनी धेरै भावुक देखिए। आज कैयौँ वर्षपछि तिनले कुरुक्षेत्रलाई आलो स्मरण गरेको भान हुन्छ। एकजनाले भन्यो पछाडिबाट, तर कौरवहरूले पाण्डवहरूमाथि ज्यादै नै अत्याचार गरेका थिए नि बाबा। उनीहरूले कम अन्याय खपेका थिए र त्यसबेला बिचरा पाण्डवहरूलाई एउटा विदुरले पनि तटस्थ रहेर भन्दा बढी साथ दिएन। कृष्णले सक्रिय साथ नदिएको भए पाण्डवको के गति हुँदो हो? हामीले सब कुरा जानेका छौँ महाभारत पढेर। बाबाले बसेकै ठाउँबाट आवाज आएतिर तन्केर हेरे, त्यो मानिसलाई देखाउला झैँ गरेर। पुरा उज्यालो भइसकेको थिएन। निकै पर परसम्म अनुहार प्रष्ट देख्न सकिँदैन थियो। लामो सास तानेर बोले, तपाईँहरूको भनाइ जायज छ। हजारौँ वर्षदेखि पढ्दै आउनुभएको कथालाई नपत्याए केलाई पताउनु तपाईँहरूले? मैले पनि पढेको छु त्यो पुस्तक, तर साह्रै रिस उठ्दो र हाँस उठ्दो लाग्छ मलाई त्यो। कैयौँ वर्षअघि एक दिन व्यासजीसँग अनायासै भेट भएको थियो। मैले त्यस कृतिको चर्चा गर्दा त्यसबेला त्यस्तै लेखियो, पछि संशोधन गर्नु परे मिलाउनेछु भन्नुभयो। सायद त्यसको संशोधन हुन बाँकी छ। त्यो पुस्तक त एक पक्षीय छ, पाण्डवहरूको पक्षमा, जित्नेहरूको पक्षमा। लेखकहरू मुक्त र स्वतन्त्र भएन भने साहित्यको अवस्था नै यस्तै हुन्छ। व्यास जस्ता लेखकले त मुक्त रहन सकेनन्, जसले यत्रो लामो युगलाई नै अन्धकारमा राखेको छ। तात्कालिक प्रभावपरक लेखक पनि कहिलेकाहीँ परिस्थितिले दीर्घकालीन बन्न पुग्यो भने सुन्दरताको पनि साह्रै बिजोग हुँदो रहेछ। बाबु, तपाईँहरू धैर्य गर्न सक्नुहुन्छ भने सुन्नुहोस् अब मैले देखेको महाभारत। मानिसहरू अलमल्ल परेर बाबातिर हेरिरहेका थिए। हामी पत्रकारहरू भने जराकजुरुक उठ्यौँ।